सचिव लगायत डिजी साहब लगायत सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त यो समितिलाई म धन्यवाद दिन चाहन्छु। बेला बेला एकदमै ज्वलन्त इस्युमा यो समितिले हामीलाई बोलाउने गरेको छ र छलफल गर्ने गरेको छ। यसबाट दुईटा फाइदा भइरहेछ। एउटा भनेको हाम्रो मन्त्रालयलाई पनि यहाँ जनताका कन्सर्न के के रहेछन् भन्ने कुरो जानकारी हुन्छ। अर्को चाहिँ हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेको चाहिँ यो इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्ने हो भने सबैभन्दा हाई लेभलको चाहिँ विज्ञहरू भएको मन्त्रालय हो। यसो भन्दाखेरि मैले यसलाई गर्वै गर्नुपर्छ। त्यसले गर्दाखेरि यो विज्ञहरूबाट चाहिँ यहाँहरूले चाहिँ यथार्थ स्थिति के हो त, कस्तो छ त हाम्रो देशको परिस्थिति भनेर जानकारी पनि पाउनुहुन्छ। त्यसले गर्दा म यस मानेमा माननीय सभाज्यूलाई धन्यवाद दिन चाहन्छु। र यसपटक पनि जुन विषय उठाउनु भएको छ यो एकदमै ज्वलन्त विषय छ र यसको बारेमा मैले धेरै जवाब दिने विषय चाहिँ बाँकी रहेका छन् जस्तो मलाई लाग्दैन। र प्राविधिक विषयहरू नै छन् धेरै विषयहरू, र पोलिटिकल विषयहरू भनेका त थोरै विषयहरू छन् जो चाहिँ राजनीतिसँग सम्बन्धित, मन्त्रालयगत रूपमा चाहिँ समन्वय गर्ने कुरासँग सम्बन्धित विषयहरू भनेका चाहिँ थोरै नै छन्। त्यसले गर्दाखेरि यहाँहरूलाई म यति नै भनौँ कि धन्यवाद दिन चाहन्छु। र हामीले आएका यी समस्याहरू जुन अब उत्तर दक्षिणको दुईटा नाकाहरूको सन्दर्भमा यहाँहरूले कन्सर्न राख्नुभएको छ, यो बर्खाको बेलामा अनि दसैँ पनि आइरहेको छ, चाडबाड पनि आइरहेको छ, यस सन्दर्भमा यहाँहरूको के योजना छ भनेर पनि चासो राख्नु भएको छ। त्यस सम्बन्धमा हामीले सविस्तार कुराहरू बताइसकेका छौँ। र हामीले यो उत्तर दक्षिणको दुईटा नाकाहरू, मैले अब यो भूगोलको बारेमा धेरै चर्चा गर्न चाहन्न कि यो यसबारेमा अलि हाम्रो सचिवले पनि बताउनु भएको छ। र मैले के भन्ने गरेको छु भने अब हाम्रो देश चाहिँ तुलनात्मक रूपमा अब अरू अरू देश पनि त्यस्तो होला, जस्तो नजिकै भुटान छ, भारतका पनि पहाडी भागहरू होलान् र चिनका पनि होलान्, अरू देशका पनि होलान्, तर हाम्रो देश सानो छ, तर यो कस्तो भने भौगोलिक विविधताले भरिएको देश छ, हामी सबैलाई थाहा छ। यहाँ चारवटा भाग हो, यस्तो सानो देशमा पनि चारवटा भागहरू छन्। एक घन्टाको समयमा चाहिँ एकदमै गर्मी 40 डिग्री 42 डिग्री गर्मी भएका ठाउँबाट हामी एक घन्टाभित्र फेरि हामी चाहिँ चिसो ठाउँमा पुग्न सक्छौँ। त्योभन्दा अझै माथि गयो भने अझै चिसो ठाउँमा पुग्न सक्छौँ। र हाम्रो देश चाहिँ तराई, चुरेभावर, पहाड, हिमाल गरेर चार भागमा मूलत विभाजित छ। र अघि सचिवले भने जस्तो कस्तो कस्तो अवस्था छ भने एकदम स्लोपिङ के स्लोपिङ एकदम करेन्ट जुन नदी नालाहरू बनेका छन्, नदी नालाहरू पनि यहीँ उत्पत्ति भएका छन् कति पनि, कति नदी नालाहरू चाहिँ उत्तरतर्फको चिनतर्फबाट चाहिँ आउने नदी नालाहरू छन्। र तिनीहरूले चाहिँ यो यस बिचमा गर्ने जुन बिमाख हो, तिनीहरूले गर्ने क्षति हो, त्यो क्षति चाहिँ एकदमै अपूरणीय खालको क्षति रहेको छ। त्यसले गर्दा मैले त के भन्ने गरेको छु भने हामीले त पटक पटक बनाउनु पर्छ। यस्तो देश छ क्या, निर्माण एकचोटि गरेर पुग्दैन, निर्माण गर्यो फेरि बगाइदिन्छ, फेरि बनायो फेरि बगाइदिन्छ, त्यस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौतीहरू चाहिँ निकै जटिल छ। यसबारेमा मान्यजीहरूलाई जानकारी नै छ। मैले खालि भन्न खोजेको विषय के हो भने इन्फ्रास्ट्रक्चरको कुरा गरिरहँदा, पूर्वाधारको कुरा गरिरहँदा, निर्माणको कुरा गरिरहँदाखेरि यी विषयहरू पनि हाम्रा छन्। र यो सन्तुलित विकासको कुरो मान्यजीहरूले उठाउनु भएको छ। म यो अवसरमा के भन्न चाहन्छु भने म त आगामी वर्षदेखि एउटा सिस्टमै बसाएर जाउँ न त। कसो सिस्टम भने यसपटक 16 अर्ब पैसा हाम्रो मन्त्रालयले मात्रै एकदमै सानसाना योजनामा बाँडो र यहाँहरूले चासो राखे जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू पूर्व पश्चिमका 4वटा छन् बाटाहरू, सडकहरू, उत्तर दक्षिणका 11वटा सडकहरू छन्, उत्तर दक्षिण कोरिडोर र राजमार्ग गरेर। भनेपछि ती सडकहरूमा त्यो 16 अर्ब, हाम्रो मन्त्रालयको मात्रै कुरा गर्दैछु है म, त्यो 16 अर्ब पैसा अब नेताहरूको क्षेत्रमा केन्द्रित भएर गएको छ के छ भनेर यहाँहरूले भन्नुभएको छ, कति देखिन्छ पनि त्यस्तो कुराहरू। तर त्यो पैसा चाहिँ हामीहरूले पूर्व पश्चिमका राजमार्ग जस्तो हुलाकी राजमार्ग हामीले 83-84मा सक्ने भनेको छौँ, त यो अहिलेको बजेट हेर्दाखेरि 83-84मा सकिएला त? त्यसै गरेर मध्य पहाडी राजमार्ग छ, मदन भण्डारी राजमार्ग छ, पूर्व पश्चिम एसियन हाइवे स्तरको चाहिँ राजमार्ग बनाउँदैछौँ। पूर्व पश्चिमको एसियन हाइवे स्तरको राजमार्गमा त समस्या छैन, त्यो विदेशी सहयोग र सहयोगमा सञ्चालन भइरहेको अवस्था छ, त्यसमा धेरै बजेटको समस्या छैन। तर उत्तर दक्षिणका राजमार्गहरू हामीले छिटोभन्दा छिटो गर्न पाए हुन्थ्यो। कर्णाली कर्णाली भन्छौँ हामी, तर कर्णालीमा हामीले यथेष्ट मात्रामा ध्यान दिन नसकेको अवस्था साँचो हो। त्यसले गर्दा यो सन्दर्भमा चाहिँ आगामी दिनमा त्यो एउटा एक पैसा पनि नराखौँ नि त कतै पनि, त्यसो भए त्यो सहमति हुन्छ त भने त्यो मेरो विचारमा त्यो सहमति हुन्छ जस्तो मलाई लाग्दैन। किनभने सबैलाई फेरि सानसाना आयोजनाहरू मेरो क्षेत्रमा यति हुनु पर्यो उति हुनु पर्यो भन्ने त लाग्छ। यसले गर्दा यस सन्दर्भमा चाहिँ एउटा राष्ट्रिय खालको दृष्टिकोण बनाएर अगाडि जान सक्यौँ भनेदेखि चाहिँ यी कामहरू छिटो छिटो, मैले त यसो परिकल्पना गर्दा अब हामी सबैलाई थाहा छ कि मन्त्री कति समयसम्म रहन्छ, एउटा निश्चित समय अवधि हुन्छ उसको, त्यस पछाडि उसको समय सकिन्छ। भनेपछि एउटा सिस्टम बसाएर गयौँ भनेदेखि कममा कम पनि मैले त के भन्ने गरेको छु भने आगामी 90 भन्दा उता हामीले कुनै पूर्व पश्चिमका 4वटा राजमार्गहरू, उत्तर दक्षिणका 11वटा राजमार्गहरू कम्प्लिट गर्ने एउटा सङ्कल्प गरौँ। 90 एकदम म्याक्सिमम टाइम भनेको मैले 82मा छु अहिले, 8 वर्षभित्र चाहिँ यही कामहरू चाहिँ हामी सक्छौँ भनिसकेपछि नेपाल कस्तो हुनेछ त भन्दाखेरि नेपाल चाहिँ पूर्व पश्चिमका 4वटा राजमार्गहरू एकदमै स्मुथली चलेका हुनेछन्। उत्तर दक्षिणका राजमार्गहरू दुईटा मात्रै नाकाको कुरा गरिरहेका छौँ हामी, 4-5वटा 5-6वटा नाकाहरू छन्, अझै बढी पनि छन्। चिनसँग हामीले खोल्नुपर्ने नाकाहरू हिल्सादेखि लिएर कोरोलादेखि लिएर थुप्रै नाकाहरू छन्। ती नाकाहरू सम्पूर्ण सञ्चालित भएका हुनेछन् र त्यसमा चाहिँ बाटो सडकको एक्सेसहरू भएको हुनेछ र अरू सडकहरू जुन छन् यो काठमाडौँसँग जोड्ने सडकहरू लगायत बीपी राजमार्गको कुरा छ र यस्ता कुराहरू चाहिँ हामीले ती सम्पन्न भएको परिकल्पना गरौँ न त सबै भएर म आह्वान गर्न चाहन्छु। त्यसले गर्दा यो सन्दर्भमा अब सैद्धान्तिक कुराहरू गरेर एकले अर्कालाई दोष लगाएर मात्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र सरकार भनेको परिवर्तन भइरहन्छ, परिवर्तनशील चिज हो, नेतृत्व पनि परिवर्तन भइरहन्छ। तर यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ प्रतिबद्ध भएर लाग्यौँ भने मलाई लाग्छ प्रतिफल राम्रै होला। अब यो त भयो अलिकति ठुलै कुरा भयो कि यो ठुलै कुरा भयो। तर अहिलेको कन्सर्न विषय भनेको के छ त भन्दा उत्तर दक्षिणका दुईटा नाकाहरूबाट जुन सामानहरू आइरहेका थिए अथवा जुन व्यापार भइरहेको थियो त्यो व्यापार चाहिँ सहज व्यापार भइरहेको थियो, त्यो दुइटै अहिले बन्द भएको छ। त्यसमा हाम्रो मन्त्रालयको ध्यान चाहिँ केमा गएको छ त भन्दा अब यो हाम्रो मन्त्रालयको मात्रै कन्सर्नको विषय चाहिँ होइन, यो अर्थ मन्त्रालयले मैले त अनुरोध के गरिरहेको छु भने अर्थ मन्त्रालयले समन्वय गरेर बैठक राखेर गर्नुपर्छ कि भन्ने लागिरहेछ। अर्थ मन्त्रालयसँग सम्बन्धित हो अथवा गृहसँग पनि होला, डिजास्टरसँग सम्बन्धित विषय पनि होला, अनि अरू उद्योग मन्त्रालयसँग सम्बन्धित विषय पनि होला, वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय पनि होला। त्यसले गर्दाखेरि यी मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्नुपर्नेछ। तर जतिसुकै हामीले समन्वय गरेर काम गर्छौँ भने पनि हामीसँग एकदमै खरबौँ पैसा छ भने पनि के छ भने काम गर्न नसकिने स्थिति छ। फेरि जस्तो यो रसुवा नाका त अब हामी चाहिँ चीन सरकारसँग भर परेका छौँ, हामी आफैले त झन् साह्रो बनाउन सक्दैन थियौँ होला, हाम्रो त अलि प्राविधिक क्षमता पनि चीन सरकार जतिको त पक्कै पनि छैन। त्यसले गर्दा उहाँहरूले चाहिँ बनाइदिन्छु भनेको त्यो पुल नबनाउन्जेलसम्म त्यो त चल्ने सक्ने स्थिति भएन। त्यसो हुँदा हाम्रो ध्यान चाहिँ अहिले अब यतातिर कोदारी राजमार्ग अथवा तातोपानी भन्सारलाई कसरी सुचारू गर्ने भन्नेतर्फ गएको छ। र दुईटा कुरामा हामीले ध्यान दिएका छौँ। एउटा भनेको रसुवा नाका सुचारू हुने बित्तिकै सुचारू त छ, तर यता नेपालतिर चाहिँ गाडी चल्ने स्थिति भएन भने त फेरि त्यो पनि त भएन। त्यसले गर्दाखेरि हामी चाहिँ तयारी अवस्थामा बस्ने। जब त्यो लेन्दे खोला के भन्दो रहेछ त्यो भोटे कोशी नदीलाई, त्यो नदीमा पुल बन्ने बित्तिकै उताबाट सामानहरू आउने बित्तिकै अब फेरि वारीपट्टि आएर बस्ने अथवा आउनै नसक्ने स्थिति त हुनु भएन। त्यसलाई अपडेट राख्ने, उतापट्टिबाट बन्ने बित्तिकै चाहिँ सामानहरू वारपार हुन सक्ने खालको, आवतजावत हुन सक्ने खालको बनाउने, त्यतातर्फ पनि हाम्रो ध्यान गएको छ। र अहिले चाहिँ अब त्यो सामग्रीहरू कसरी नेपालतर्फ ल्याउने भन्ने चिन्ताको विषय रहेको छ। अघि मैले भने ती विभिन्न मन्त्रालयहरूसँग पनि समन्वय गर्नुपर्छ भनेर। त्यो चाहिँ अब त्यो सामानहरू अब समुद्रको बाटो आउँदाखेरि त 3-4 महिना त्यो बेग्लै त्यसको प्रोसेसै त्यो कस्तो भने एकदमै भारी बात छ क्या, त्यसको प्रोसेसै धेरै लामो छ, उहाँहरूले ल्याउन सक्ने स्थिति पनि हुँदैन। त्यसकारण त्यसलाई चाहिँ तातो पानी भन्सारको बिन्दुबाट यता ल्याउनका लागि अब यहाँ चाहिँ यो बाटोलाई कसरी सहज बनाउने भनेर हामी यसमा चाहिँ केन्द्रित भएका छौँ। त्यसले गर्दा त्यहाँ बिचमा भएका समस्याहरू यो इको के च्यानल के भन्दो रहेछ होइन, अब यो यसलाई यो यहीँ छ हाम्रो धेरै ठुलो समस्या। यसलाई हामीले कसरी व्यवस्थित गर्ने र त्यस बिचको सडकलाई कसरी सामानहरू आवत जावत गर्न सक्ने खालको अथवा ल्याउन सक्ने खालको बनाउने भनेर त्यसमा लागेका छौँ। त्यसको लागि मान्य सदस्यहरू त्यहाँको जनप्रतिनिधिहरूसँग पनि हामी बसेर हाम्रै मन्त्रालयमा बसेर पनि हामीले छलफल गरेका छौँ। त्यहाँ सहजता पनि सहजीकरण पनि गरिदिनु पर्यो भनेर भनेका छौँ र यो विषय स्थिति यो यस्तो स्थिति रहेको छ। अब यो बस्ती नै सार्नुपर्ने अवस्था पनि रहेको अवस्था छ। अब त्यसमा चाहिँ कस्तो भने जनताको कस्तो भने हाम्रो देशमा माटोप्रतिको माया कस्तो हुन्छ भने बरु बगाएरै लगोस् म त्यहीँ बस्छु भन्ने खालको स्थिति छ कि। त्यहाँको जनतालाई ल हामी यो बस्ती सार्ने पहिलो कुरो त हामीसँग व्यवस्थित योजना पनि नभएकै हो। बस्तीहरू एउटा एकदम त्यस्तो ठाउँमा बसेका छन् कि एकदम रिस्की ठाउँमा बसेका छन्। ती रिस्की ठाउँमा बसेको बस्तीलाई कसरी सार्ने यसको व्यवस्थित योजना पनि हामीसँग नभएकै हो। हुँदाहुँदै पनि फेरि जनताको भनौँ न मनोभावना पनि त्यही खालको रहेको छ। र कममा कम पनि हामीले चाहेको के थियो भने त्यहाँ 10-12वटा घरहरू रहेछन् अलिक उच्च जोखिममा रहेका, ती घरहरूलाई चाहिँ स्थानान्तरण गर्न पाए हुन्थ्यो। त्यो अर्थ मन्त्रालयसँग को कोसँग सल्लाह गरेर हुन्छ भन्दाखेरि पनि उहाँहरूको पनि अब त्यहाँको जनप्रतिनिधिहरू सबैले प्रयत्न गरिरहेको अवस्था छ र त्यसलाई पनि के गर्ने भन्ने कुराहरू छ होइन। मैले अब म एकदमै यसलाई धेरै लामो गर्न चाहन्न। अब चाडबाडको बेला महँगी बढ्ने कुराहरू यहाँले भन्नुभएको छ होइन। अब यो तत्कालीन राष्ट्रपति रामवरण चीन गएको बेला 14 अर्ब पैसा अर्नीको लागि दिएको भनेर भन्नुभएको छ, गिफ्ट दिएको भनेर भन्नुभएको छ। यसको स्ट्याटस चाहिँ अब मैले पनि बुझ्नुपर्छ होइन, के छ अहिले स्थिति भनेर यो यसबारेमा मैले बुझ्नेछु। मान्यज्यूलाई यति नै भन्न चाहन्छु म। अरू भनेको यो मान्य महेश बस्नेतले उठाउनु भएको थियो मेची राजमार्गको कुरा, यो माई खोलाको ट्रस्ट ब्रिजको कुराहरू गर्नुभएको थियो। 2026मै हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन होइन। यो पुरानै भएको छ, म पनि त्यो बाटो ओहोरदोहोर गर्ने नै मान्छे भएकोले गर्दाखेरि हामीले यसलाई रिप्लेसमेन्ट गर्नुपर्ने स्थिति छ होइन। अब ऐनको बारेमा मन्त्रीजीले पनि अलिकति भन्नुभयो, म फेरि पनि दोहोऱ्याउँछु। यो हामीले अर्थ मन्त्रालय तत्कालीन अवस्थामा मान्य पूर्व मन्त्रीजी हिँडिसक्नु भएका होइन, उहाँकै पालामा अथवा कुनै मन्त्रीको पालामा यो चाहिँ एउटैमा ल्याऊ भनेर भनेको अवस्थामा हामीले अहिले चाहिँ छुट्टा छुट्टै फेरि अर्थ मन्त्रालयलाई कन्भिन्स गरेर चाहिँ यो छुट्टा छुट्टै ऐनको रूपमा ड्राफ्ट भएको अन्तिम अवस्थामा पुगेको छ। र मान्यज्यूको एउटा कन्सर्न पनि थियो कि यही सदनमा आउँछ कि आउँदैन, यसको पनि जवाफ उहाँले माग्नु भएको थियो। अब यही सदनमै ल्याउनका लागि कोसिस गरेका छौँ। यहाँ चाहिँ हाम्रो त्योसँग सम्बन्धित अब सहसचिवजी हुनुहुन्छ। ट्राफिकलाई पनि दसैँभन्दा अगाडि तिहारभन्दा अगाडि हामीहरूले चाहिँ बैठक बसेरै उहाँहरूलाई चाहिँ अब एक खालको अधिकार प्रत्यार्जन गर्नुपर्छ क्या कतिपय कुराहरू। जस्तो यो चाहिँ यातायात मन्त्रालय के अरे भौतिक पूर्वाधार मन्त्रालय यातायात मन्त्रालयको माताहतको यातायात विभागलाई यो जिम्मा छ, अनि यातायात विभागले चाहिँ पुलिसलाई अधिकार प्रत्यार्जन गर्नुपर्दछ। त्यस्तो त्यो प्रत्यार्जन पनि गर्ने गरेको छ होइन, गर्ने गरेको छ। यो यस्तो खालको स्थिति छ। अब खुरकोट पुलको बारेमा अघि कुराहरू आइहाल्यो। अब राप्ती राजमार्गको त कुराहरू मान्यजीले उठाउनु भएको छ होइन। यो भाडाको कुराको सन्दर्भमा अघि पनि कुराहरू आयो। यो अटोमेसनमा हामीले लगेका छौँ, यो लगेका छौँ र हामीले यो वर्ष चैत्रमा कि वैशाखमा हो हामीले एकपटक भाडा वृद्धि गऱ्यौँ। एउटा त्यसको पनि एउटा नर्म्स छ, त्यो नर्म्सको आधारमा भाडा वृद्धि गर्ने अथवा इन्धनको मूल्य घट्यो भने घटाउने, इन्धनको मूल्य बढ्यो भने बढाउने, त्यस खालको एउटा अटोमेसनको सिस्टम चाहिँ हाम्रोमा छ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यसपटकको दशैं तिहारमा ठ्याक्कै चाहिँ अब भाडा बढाउने हाम्रो योजना रहेको छैन।
र उहाँहरूसँग पनि व्यवसायहरूसँग पनि हामीले भन्ने गरेका छौँ, ठ्याक्कै दसैँ र तिहारको बेलामा जति बेला मान्छेको चाहिँ एकदमै मोबिलिटी हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले ढ्याक्कै भाडा बढाउने यो काम नगरौँ, बरु तपाईँहरूलाई त्यो यो अटोमेसन गरेकै छौँ, त्यसमा पनि पिरमार्का केही परेको छ भने बरु बसेर मन्त्रालयमा छलफल गर्छौँ भनेर भनेका छौँ। अब प्रदेश र यो सङ्घीय मन्त्रालयको विषय अलिकति म गर्छु थोरै। त्यो के हो भन्दाखेरि नेपालमा सडकहरू धेरै छन् अहिले, धेरै भन्नाले धेरै लम्बाइ छ, धेरैवटा छन्। त्यसमध्ये हामीले अहिलेसम्म गर्दाखेरि 1 लाखभन्दा बढी किलोमिटर छ र सङ्घीय मन्त्रालय अन्तर्गत एराउन्ड हाम्रो 32,000 कि 34,000 छ
हाम्रो खास 15,000,
होइन। अहिले हाम्रो पिच भनेको चाहिँ 15,000 हो होइन।
हाम्रो ठ्याक्कै राष्ट्रिय राजमार्ग भनेको चाहिँ 15,000 हो।
हजुर,
अलिअलि हामीले अरू सडकहरू जुन विगतदेखि हेर्दै आएका छौँ त्यो जोड्दाखेरि
34,000 चाहिँ सङ्घले गरिरहेको। र यसपटकदेखि हामीलाई सजिलो पनि के गरिदिएको छ भने यो प्रदेशहरूले चाहिँ तिनवटा प्रदेशले हो क्यार हाम्रा प्रदेश राजमार्ग भनेर उहाँहरूले निर्णय गरेर उहाँहरूले राजपत्र, प्रदेशको राजपत्रमा निकालिसक्नु भएको छ। अनि ती बाटा सडकहरूमध्ये हामीले हेरिरहेका सडकहरू पनि थिए र हामीले बैठक बसेर मेरो अध्यक्षतामा हुने एउटा समिति छ, विषयगत समिति, त्यो विषयगत समितिको बैठक बसेर उहाँहरूले निर्णय गरेका सडकहरू चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने निर्णय गरेका छौँ। अब उहाँहरूलाई ती सडकहरू हामी हस्तान्तरण गर्छौँ। त्यसमा केही लेन्थ वर्करहरू पनि छन्, केही पैसा पनि छ, पैसासहित लेन्थ वर्करसहित उहाँ त्यो सडक चाहिँ हामीले उहाँहरूलाई जिम्मा दिने भनेर निर्णय गरेका छौँ। अरू बाँकी रहेका चारवटा प्रदेशको चाहिँ के स्ट्याटस छ त भनेर हामीले बुझेका थियौँ। बुझ्दाखेरि उहाँहरूको पनि तयारी रहेको छ। प्रदेशले आफ्नो सडक भनेर घोषणा गर्ने, निर्णय गर्ने र प्रदेश राजपत्रमा प्रकाशित गर्ने उहाँहरूको पनि योजना रहेको छ। त्यसो हुँदा हाम्रो नीति के हो त भन्दा अहिलेका लागि चाहिँ पहिले चाहिँ जबरजस्ती
राजमार्गमा प्रदेशले बजेट पनि छुट्याएको छ।
त्यही
के
के छ त्यो चाहिँ त्यो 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 पनि उहाँहरूसँग कुराहरू गरेका थियौँ हामीले होइन। तर उहाँहरूले त्यो निर्णय गर्नुभयो, हाम्रो सडक भन्नुभयो होइन। त्यसमध्ये हामीले हेरिरहेका सडकहरू पनि कति पर्छन्, कति हामीले हेरि नरहेका सडकहरू पनि पर्छन्। तर कुरा के हो त भन्दाखेरि ल ठिक छ, उहाँहरूले आफैले निर्णय गर्नु। पहिले चाहिँ यी सडक प्रदेशले हेर्नुपर्छ भनेर जबरजस्ती थोपारेको अवस्था थियो भने अहिले चाहिँ हामीले त्यसरी जबरजस्ती होइन, उहाँहरूले निर्णय गरिसकेपछि ल तपाईँहरूकै हो सडक भनेर हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। सडक त्यसमा बजेट कति छुट्याउनु भएको छ, के छ, किन उहाँहरूले निर्णय गर्नु, त्यसको त कुनै होला नि त, केही भएर उहाँहरूले चाहिँ निर्णय गर्नुभएको होला भन्ने मलाई लागेको छ। त्यसो हुँदा सङ्घीयताको कार्यान्वयनको एउटा यो मर्म पनि भएको कारणले गर्दा यसमा चाहिँ हामीले उहाँहरूकै सल्लाह, उहाँहरूकै निर्णय अथवा सामूहिक निर्णयका आधारमा कुरा चाहिँ गरेका छौँ। अब वैकल्पिक व्यवस्थाको कुराहरू भनेको चाहिँ भौगोलिक अवस्थाको बारेमा हामीले चर्चा गरिसकेपछि वैकल्पिक कुराहरू हामीले म्याक्सिमम प्रयोग गर्ने हो। कुनै सडक अवरुद्ध भयो भने कहाँ गर्ने, कसरी गर्ने, कुनबाट जाने भन्ने कुरामा हामीले त्यसको पनि म्याक्सिमम अध्ययन पनि गरेका छौँ। अध्ययन नगरेको चाहिँ होइन। जस्तो बिपी राजमार्ग बन्द भयो भने त्यसको वैकल्पिक के होला भन्ने कुरादेखि लिएर यही पृथ्वी राजमार्गका नै वैकल्पिक राजमार्गको बारेमा छलफल हामीले गरेका छौँ होइन। त्यो तर त्यो हाम्रो क्षमता, हाम्रो भौगोलिक अवस्थाले पनि निर्धारण गर्ने भएको हुँदाखेरि यसलाई चाहिँ अब त्यसै अनुसार बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जलवायु परिवर्तनको सन्दर्भमा त हाम्रो सचिवले अघि भन्नुभयो, मैले धेरै यसको बारेमा व्याख्या गर्दिनँ। अब अहिलेका बनेका सडकहरू हामीले वातावरण मैत्री सडकहरू बनाउन सुरु गरेका छौँ र अहिले वैदेशिक दात्री निकायहरूले सहयोग गर्ने बाटाहरूमा पनि अनिवार्य त्यो चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ ती कुराहरू, सडक सुरक्षाका विषयहरू अनिवार्य त्यसमा राख्ने भएको हुँदाखेरि नयाँ बन्ने सडकहरूमा त त्यसलाई ध्यान दिएकै हुन्छ र पुराना सडकहरूमा पनि यो सडक सुरक्षाको अवस्थालाई चाहिँ हामीले पुनर्विचार गर्ने हो कि भन्ने पनि सोचेका छौँ। अब यहाँ एक दुईवटा कुराहरू आयो होइन, त्यो सचिवले पनि भन्नुभयो। एउटा विषय भनेको सुरुङ मार्गको विषय भयो होइन। यो चाहिँ असाध्यै महँगो हुने रहेछ, गर्न पाए त राम्रै हुन्थ्यो, यो हाम्रो देश, हाम्रो जस्तो देशको लागि यो राम्रो हुन्थ्यो। यतिसम्म पनि भन्नुभयो कि एउटा डाँडोबाट अर्को डाँडोमा जो जानका लागि पनि पुल भनेर भन्नुभयो, यो त एकदमै राम्रो हुन्थ्यो। तर अब यो कतिको हामीले यो गर्न सक्छौँ कि सक्दैनौँ होला भन्ने कुरा चाहिँ अब हेरौँ होइन। यो राम्रै हुन्थ्यो यो विषय चाहिँ। त्यसैले गर्दा अब मान्य सभापति, अन्तिममा म मान्य सभापति हजुर
इनार बाँधेको थियो नि, इनार बाँधेको
ए
त्यसलाई यहाँ ल्याउन के गर्नु पर्यो भन्ने भयो नि
त्यो तपाईँले भन्नु भएन होइन, यो ठिक छ।
भने।
यो एक मिनट है म
त्यो त अर्को कुरो पनि तिप्तला भन्ज्याङसम्मको सडक
हजुर
यही तल।
होइन यहाँ छ, मैले टिपेको छु। यो तिप्तला भन्ज्याङको बारेमा चाहिँ म सचिवलाई गर्नु मलाई यो दुईवटा कुराहरू मान्य निशा डाँगीले उठाउनु भएको थियो। एउटा भनेको यो होइन, उहाँले उठाउनु भएको त ऊ हो यो के अरे कन्काईको सन्दर्भमा चाहिँ हाम्रो प्रयत्न जारी रहेको छ। जारी कसरी जारी रहेको छ भन्नुको अर्थ के भने मैले सदनमा उठेर पनि यो विषय भनेको हो होइन, मान्यज्यूहरूले पनि उठाउनु भएको, मान्यज्यूले पनि उठाए जस्तो लाग्छ मलाई। त्यो कुरा के त भन्दाखेरि त्यो सडक, त्यो पुल चाहिँ बनाउने सन्दर्भमा ढिलढाल भएको कारणले गर्दाखेरि त्यसको उहाँलाई एउटा माइलस्टोन, एउटा चाहिँ कार्ययोजना हामीले दिएका छौँ। त्यो कार्ययोजना अनुसार उहाँले केही काम पनि गर्नुभएको छ। त अब यो बर्खाको लागिसकेको हुँदाखेरि यो बर्खाभरि चाहिँ हामी त्यो हेर्छौँ र बर्खा लागिसकेपछि केही समयभित्र उहाँले हामीले दिएको कार्ययोजना अनुसार गर्नु भएन भने त्यो तोड्नै पर्ने हुन्छ। तर ठेक्का तोडिसकेपछि फेरि वर्षौँसम्म त्यो संरचना नबन्ने एउटा स्थिति पनि रहेछ। तर अब अहिले मैले चाहिँ के भनिरहेको छु भने सचिवलाई, हाम्रो डिजी साहबहरूलाई के भनिरहेको छु भने कुनै पनि ठेक्का तोड्नका लागि एउटा समय अवधि दिने, त्यो समय अवधिभित्र अर्को ठेक्का टेन्डर आह्वान गर्नका लागि त्यसका पूर्वाधारहरू जस्तो रिमूल्याङ्कन गर्नु पर्ला, के होला, त्यसको तयारी पनि सँगसँगै गर्नु। हाम्रै अफिसको तर्फबाट त्यहाँ सबै ठाउँमा चाहिँ कन्सल्टेन्ट लगाउनुपर्छ भन्ने पनि छैन। हाम्रै अफिसको तर्फबाट पनि त्यो रिटेन्डर गर्नका लागि पूर्वाधारहरू के के कति आवश्यक हुन्छ त्यो पनि हामी सँगसँगै गरौँ र लामो समय नलागोस्, अर्को ठेक्का आह्वान गर्नका लागि लामो समय नलागोस् भन्नका लागि त्यस ढङ्गले पनि हामी काम गरिरहेका छौँ र कन्काईको हकमा पनि त्यही ढङ्गले हामी कामहरू गरिरहेको कुरो मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा यो स्थानीय सडक अथवा तल गइसकेको सडकलाई माथि ल्याउनका लागि भनेको चाहिँ प्रदेश सरकारले निर्णय गरेर, प्रदेशले आफूले हाम्रो सडक हो भनेर निर्णय गरेर गरिसकेको सडक प्रदेश सरकारले सङ्घीय सरकारलाई अथवा हाम्रो मन्त्रालयलाई अनुरोध गर्न सक्छ र मन्त्रालयले त्यो कुरालाई एग्री गर्यो भने ठिक छ यो सडक चाहिँ हामी नै बनाउँछौँ त भनेर एग्री गर्यो भने, त्यही हो नि हाम्रो कुरा त होइन। एग्री गरेको खण्डमा हामीले त्यो सडक बनाउन सक्छौँ। तर प्रदेशको भनेर तोकिसकेको सडक चाहिँ प्रदेशले नै बनाउनु पर्यो नि त। प्रदेशले बनाउन नसक्ने स्थिति हुँदा उसले आफ्नो सडक त भन्नु भएन नि त्यसो भए त। यसले गर्दा यो सन्दर्भमा चाहिँ हामीले यदि त्यस्तो जरुरी छ, यो अब प्रदेशले बनाउन सक्दैन, सङ्घमा आउनै पर्छ भन्ने खालको छ भने चाहिँ तलबाट फेरि प्रोसेस भएर आउनुपर्छ। पहिलेको प्रोसेसहरू पनि त्यही हो, हामीले प्रदेशलाई जिम्मा दिइसकेका केही सडकहरू फेरि सङ्घले पनि जिम्मा लिएको अवस्था रहेको छ। यही कुराहरू हो। र मान्य सभापतिले भनेको कुरा अन्तिममा म यो उत्तरतर्फका नाकाहरू चाँडोभन्दा चाँडो खोल्ने बारेमा ध्यान दियोस्। यो सरकारले अथवा मन्त्रालयले दसैँको बेलामा चाहिँ कुनै त्यस्तो विदेशबाट आउने मान्छेहरूलाई पनि असजिलो नपर्ने गरी काम होस् र यो अनलाइन सिस्टमलाई नै मात्रै भर पर्दाखेरि चाहिँ कार्टेलिङ हुने र केही मान्छेले रिजर्भ गर्ने र ठगी गर्ने कामहरू गर्न सक्छन् भन्ने कुरा चाहिँ यहाँको सही कुरा हो। र त्यसको चाहिँ के हुन्छ वैज्ञानिक विधि, अब वैज्ञानिक विधि पनि हामीले अप्नाएर तपाईँ उहाँहरूले सहजले भने जस्तै बा अब त्यो टिकट सँगसँगै अब परिचय पत्र हेर्ने हो कि के गर्ने हो होइन भन्ने सन्दर्भमा चाहिँ हामीले ध्यान दिनेछौँ। मैले लगभग लगभग मान्यजीले उठाएका सवालहरूलाई जवाब दिएँ होला भन्ने लाग्छ। यति भनेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र अन्तिममा फेरि पनि मान्य सभापतिज्यू लगायत यो समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।